हेलो गाइज, नमस्ते। के छ, सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ मेरो युनिभर्सिटीको लास्ट दिन। आज चाहिँ मेरो इक्जाम फाइनल भाइभा पनि सक्यो। अब युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर, म चाहिँ यसको पहिलाको नाम चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर थियो, अहिलेको युनिभर्सिटी अफ ल्याङ्कासायर। यो चाहिँ मेरो युनिभर्सिटी। अनि आज चाहिँ म आफ्नो भाइभा फाइनली प्रोजेक्टको भाइभा दिएर अब घर जाँदैछु। अनि आज चाहिँ मेरो युनिभर्सिटीको लास्ट डे। यही युनिभर्सिटीमा मैले एक वर्ष अगाडि चाहिँ आफ्नो करियरको सुरुवात गरेको थिएँ, आफ्नो इन्जिनियरिङ कोर्स चाहिँ पढ्न सुरु गरेको थिएँ। अनि फाइनली आज चाहिँ म जनवरी अघिल्लो वर्षको 2025को जनवरी कति 20बाट चाहिँ मेरो कलेज सुरु भएको थियो होइन। अनि आज फाइनली चाहिँ जनवरी 17मा, होइन 16, सरी, जनवरी 16मा चाहिँ मेरो कलेज युनिभर्सिटी चाहिँ खतम भयो, फिनिस भयो। अब चाहिँ म पढाउन जाँदैछु। यहाँ चाहिँ म नेपालबाट चाहिँ टपअप कोर्समा आएको थिएँ र मेरो कोर्सको नाम चाहिँ Bachelor of Engineering with Honours in Mechatronics and Intelligent Machine रहेको थियो। र त्यसको ड्युरेसन भनेको चाहिँ जस्ट वान इयरको ड्युरेसन थियो। अनि एक वर्ष चाहिँ अब कटाइयो। अब एउटा चाहिँ यो सब्जेक्टमा चाहिँ खासै उसहरू थिएन, तिनवटा मोड्युल मात्र थियो। तिनवटा मोड्युलमा पनि दुईवटा मोड्युलहरू चाहिँ प्रोजेक्टहरू मात्र थियो क्या। अनि एउटा चाहिँ पिएलसीको रिटन इक्जाम प्लस असाइनमेन्ट दुइटै थियो। अनि अस्ति रिटन इक्जाम पनि दिएको पिएलसीको। अनि पिएलसीको हाम्रो चाहिँ फेरि दुइटै हुन्छ क्या, अरू अरू कोर्स जस्तो असाइनमेन्टको बेसिसमा चाहिँ मात्र नहुँदो रहेछ क्या। हाम्रो चाहिँ 50% assignment, 50% written exam हुन्छ। अनि असाइनमेन्टमा पनि अलिक ठिक ठिकै मार्क्स आयो। अब रिटनमा अब खै के भन्नु र मैले। रिटन इक्जामको चाहिँ खासै मलाई राम्रो चाहिँ भएन क्या योपालिको। अरू अरू पालाको इक्जाम चाहिँ एकदम राम्रै भएको थियो। योपालि चाहिँ मेरो रिटन इक्जाम चाहिँ लास्ट चाहिँ बिग्रियो क्या। अब हेरौँ, अब रिजल्ट आएपछि थाहा हुन्छ पास फेल के भइन्छ। सो आज चाहिँ मेरो यसरी नै युनिभर्सिटीको यात्रा चाहिँ खतम हुँदैछ। एक वर्ष पढेर पनि सक्यो। अनि तपाईँहरू चाहिँ के कस्तो भइरहेको, तपाईँहरूको पढाइ, कुन चाहिँ युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ है, कस्तो भइरहेको छ, तपाईँहरूको कति ड्युरेसनको कोर्स रहेको छ होइन? So I'm so excited today. अब चाहिँ पास भइयो भने चाहिँ अब पिएसडब्लुको लागि एप्लाई गर्ने, त्यसपछि पिएसडब्लु आएपछि 2 वर्षको अब ग्रेजुएट भिजामा बस्ने, स्टडी भिजामा बस्ने। त्यसपछि अब फ्युचर अब गाह्रै छ। भोलिका दिनमा अब के हुने हो के हुने होइन थाहा छैन। 3500 पाउन्ड पनि जम्मा गर्नु पऱ्यो पिएसडब्लु एप्लाई गर्नको लागि। त्यसैमाथि अर्को भोलिका दिनमा गएर अब स्पोन्सरसिपहरू पाइएला नपाइएला, आफ्नो फिल्डको जब पाइएला नपाइएला, थुप्रै कुराहरूको टेन्सन छ। अब त्यो कुराहरू चाहिँ अब म्यानेज गर्नुपर्छ। घरबाट तिरेर त्यत्रो ऋण लिएर आएको, ऋण बोकेर आएको, अब ऋण पनि तिर्नुपर्ने हो सबै कुरा। अब चाहिँ पढाइ हुँदासम्म त प्यारेन्ट्सहरूलाई पनि खासै आश हुन्थेन नि त, छोराछोरीहरूले चाहिँ ऋण तिरोस् भन्ने चाहिँ अलिकति प्रेसर दिन खोज्नुहुन्थेन। अब चाहिँ बाबा मम्मीले पनि एकदम एक्सपेक्टेसन राख्नुहुन्छ होला, छोराले चाहिँ विदेशबाट अब कमाएर पैसा पठाउला भने ऋण तिरिन्छ भनेर। आफूलाई पनि त्यस्तै, अब आफ्नो फिल्डको जब कता पाइन्छ, पाइएला नपाइएला, फ्युचरमा 2 वर्षपछि नेपालै फर्केर जानुपर्ने पो हो कि भन्ने पिर है। थुप्रै टेन्सनहरू थपिने दिन आयो। अब पढ्दासम्म त पढाइको मात्र प्रेसर। अब त्यही हो। अब म चाहिँ नेपालबाट आउँदाखेरि फीहरू चाहिँ सबै तिरेर आएको थिएँ। सो मलाई चाहिँ यहाँ त्यस्तो फिल भएन क्या। अनि तपाईँहरू आउनुहुन्छ भने सकेसम्म एक वर्षको फी नै तिरेर आउनु होला टोटल। यहाँ आएर त्यस्तो प्रेसर चाहिँ फिल हुँदैन। फी तिरेर आयो भने पार्ट टाइम जब गरेर थोरै थोरै भए पनि ऋण तिर्न सकिन्छ क्या। सो तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ आफ्नो ऋण तिरेरै आउनु होला सबै। के अरे, ऋण भन्न आएछ, आफ्नो युनिभर्सिटीको फी चाहिँ वान इयरको कोर्स हो भने चाहिँ एक वर्षकै तिरेर आउनु होला। यहाँ आएर कमाएर तिर्छु भन्नुहुन्छ भने चाहिँ अलमोस्ट इम्पोसिबल हुन्छ क्या। सो त्यही भएर चाहिँ घरबाट तिरेरै आउनु होला एक वर्ष कोर्समा आउँदै हुनुहुन्छ भने चाहिँ। अनि यो टपअप कोर्सको बारेमा म अर्को भिडियो फेरि बनाइदिउँला। यो एक वर्षको कोर्स हो कि। अनि म चाहिँ इन्जिनियरिङमा आएको थिएँ, म्याक्सिमम् चाहिँ नर्सिङ कोर्सहरूमा आउँदो रहेछ क्या। हस् त guys, bye, see you, bye, tata.